अधिनायक कर्ता।
घन्ट पनि चाहियो नि, घन्ट ल्याउनु।
सरकार ठुलो त्यसो हिसाब किताब त खोजिनु भइहाल्छ। बसिहालौँ, सुरु गरिहालौँ भन्ने कुरो आइरहेछ। जाडो भयो। तपाईँलाई जाडो भएको छ? तपाईँलाई जाडो मैले। हामी सिउसी फेरि मोटो मान्छे त्यहाँ गएर बस्छ, बिहान छिर्नु। सुरु हुन्छ, तपाईँ यता आउने बिहान।
ॐ आपः स्रवन्तु ये भूता ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्तारः ते नश्यन्तु शिवाखिलाः। अपक्रामन्तु भूतानि पिशाचाः सर्वतो दिशं सर्वेषां विरोधेन पूजाकर्म समारभते। ॐ मा स्थिरो भवः वीर्वङ्गवः सर्ववाजिवर्णं दुर्भवः सुरतमग्ने पुरीकवाहन ॐ दीपनारायणे आगच्छ यतिष्ठम पूजां गृहाण यातो भव। ॐ दीपनारायणाय नमः। इदं गन्धाग्रपुष्पाणि आवाहयामि, स्थापयामि, पूजयामि। ॐ दीपनारायणाय नमो नमः। हरि ॐ मातराजामि ब्रह्मणामन्दाय नमः। आवाहयामि, स्थापयामि, पूजयामि। ॐ अपां पतये कलशे वरुणाय नमः। ॐ आवाहयामि। वसो मम अहमजातिकप्रथमतमजासिकृतं सिद्धिबुद्धि सहिताय सायुधाय सवाहनाय सपरिवाराय। ॐ मङ्गलमूर्तये नमः। गुरुगणाधिपतये नमो नमः। आवाहयामि, स्थापयामि, पूजयामि। ॐ ॐ गणपति सहस्रेण शतेन च। ॐ श्री महागणाधिपतये आवाहित देवी देवी नमो नमः। ॐ पुष्पाणि यथा लाभोपचाराणि समर्पयामि। ॐ कलशाधिष्ठातृदेवताभ्यो नमः। ॐ दीपकलशगणेशावाहेतां देव भक्तिवेशनां गुरो यशस्थ च परं देहि परत्र च परां गतिम्। ॐ नैवेद्यं समर्पयामि। दीपकलशगणेशावाहितदेवेभ्यो नमः। ॐ दीपकलशगणेशावाहितदेवेभ्यो नमः।
हिजो मैले अब म आज फलोअप गर्छु, म तयार गर्छु है भन्नु थियो।
ॐ तद्वाजयामि। ॐ सर्वे समुद्रा सर्वतीर्थानि तलार्दायन्तो यजमानस्य दुरितक्षयकारकाः। ॐ ॐ अम्बे अम्बिकं बालिके नमानिकसुसन्देह सुखः सुमतिकाङ्कां पीलवासिनीं मः। ॐ कलशाधिष्ठा ॐ कलशे वरुणाय नमः। ॐ कलशे वरुणाय नमः। गन्धाक्षपुष्पाणि विद्यावदेवाय कस्मै देवाय हविषा विधेम। ॐ कस्मै देवाय हविषा विधेम। ॐ पञ्चकुम्भायागच्छामि। ॐ पञ्चकुम्भाय नमः। पाँचवटा अलिअलि जल
यसमा पखाली।
ॐ आपो अस्मान् मातरः सुन्दयन्तु गिरिनधोघृतपः पुनन्त विश्वगोहिनी ब्रह्मवहन्ति देवी। ॐ ॐ ॐ तद्यक्षमया देव स्थापितां दिनमेशोपदीपोमयोदितन्तरिक्षेमयोधा पयस्वती पदिशा सन्तु मह्यम्। ॐ ॐ पयस्वती पदिशा सन्तु मह्यम्। ॐ गन्धाक्षपुष्पाणि यथा लाभोपचाराणि समर्पयामि। ॐ ज्ञानं प्रथमं स्वाहा। ॐ विष्णवे नमः। ॐ दैवे नमः। ॐ नमः। ॐ रुद्राय नमः। गन्धाक्षं ॐ भूर्भुवः स्वाहा रुद्राय नमः। ॐ तमेशान ॐ ईशानाय नमः। ईश्वराय नमः। ॐ नमः सम्भवाय नमः। यो भवाय नमः। शङ्कराय नमः। ईश्वराय नमः। शिवाय च शिवराय च। ॐ शिवाय नमः। ॐ सहस्रश्रीरेखा पुरुषः सहस्राक्षः सहस्रपादः शभूमिको स्वादिति शतसाङ्गुलं मा पुरुष एवेदं सर्वं तद्भूतं यस्य भाव्यं मामुतामितस्य ईशानो यदन्तेनातिरोहति। एतावानस्य महिमातो जायां च पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादो तत्पुरुषः पादोस्वेह भवतु पुनः ततो विखं विक्रामशासनानसनेऽभि। ॐ मा ब्रह्मादि पञ्चशीलाय नमः। इदं गन्धाक्षपुष्पाणि समर्पयामि। ॐ ब्रह्मादि पञ्चशीला अयेन मानो वरुणे हमो दोषकोशनान आयुर्मोक्षे। ॐ ॐ ब्राह्मण ब्राह्मण जायता मारा यजमानितिरो जायता निकामे निकामेन फलजन्यो फलवद्यो न ओषय पच्यन्तान्यो। पद्मकुम्भयागच्छ यतिष्ठम पूजां क्रियाण यावत् पूजां करोमि तावत् सुप्रसन्नो भव। ॐ पद्मकुम्भाय नमः। फेरि गोपीय महापद्मकुम्भयागच्छ यतिष्ठम पूजां क्रियाण यावत् पूजां करोमि तावत्तं सुप्रसन्नो भव। ॐ विजय महापद्मकुम्भाय नमः। तावत्तं सुप्रसन्नो भव। ॐ मकरकुम्भाय नमः। ॐ मकरयागच्छ यतिष्ठम पूजां क्रियाण यावत् पूजां करोमि तावत्तं सुप्रसन्नो भव। ॐ सर्वतो भद्रकुम्भाय नमः। ॐ इदं मनुलेप इदं लेपनम्। ॐ गतधाराद्रादर्शानित्यकोष्ठाङ्करेखम् ईश्वरीश्वरभूतानां तामिउपह्वये श्रियम्। ॐ अक्षरनमीव तदघपर्यादुखदास्वखदशोभा नमो विष्टयापति यो जानविन्द्रते हरि। ॐ पञ्चकुम्भाय नमः। इन्द्रस्रपति श्रेष्ठ हस्तो महाबल यज्ञहस्त यज्ञाधिपो देव तस्मै नित्यं नमो नमः। पुरोहित ॐ ॐ आग्नेय ॐ आग्नेय पुरुष रक्तसदेव तस्मै तस्मै नित्यं नमो नमः। तत्र ॐ तस्मै नित्यं नमो नमः। ॐ महामहिषमारूढं तन्नः तं महाबलम् आवाहयामि यज्ञेश्वर पूजया प्रतिक्रियताम्। ॐ ॐ नृते खड्गहस्तं सर्वलोकैकभावनम् आवाहयामि कृष्णपूजयं प्रतिक्रियताम्। ॐ नृतये नमः। ॐ यताम्। ॐ वरुणाय नमः। ॐ वरुणाय नमः। ॐ वरुणाय नमः। ॐ सर्वनमः। ॐ ईशानाय कुबेराय नमो नमः। आवाहयामि कृष्णपूजयं प्रतिक्रियताम्। ॐ सपरिवाराय ॐ ईशानाय नमः। विश्वेश ॐ विश्वतं कमले भूते देवी लोकधारिणे विज्ञाते शोभिता देवी वसुन्धरा भुवनेश्वरी त्वं सस्वतं देवी शानुकूला भव सर्वदेव मयि भूमि सर्वदेव शान्तिदाः। ॐ भूम्यै नमः। ॐ गन्धाक्षपुष्पाणि समर्पयामि। ॐ
पछि मात्र बार्हस्पत्य संवत्सरको अनुसार माघको शुक्ल पञ्चमीको दिन मनाउन थालिएको छ।
ॐ चन्द्रमा मनसो जात चक्षु सूर्यो जायतः श्रोत्रात् वायु च प्राणसर्वमुखादग्निरजायत। वनस्पतिरसो वनस्पतिरसो
र खास गरी प्राचीन इतिहासको रूपमा 5000 संवत्सरहरू हुन्छन्।
ॐ आग्रापयामि दीपं दर्शयामि।
त्यसै गरी
ॐ
एक महिनामा दिन पर्छ र त्यसै गरी एक मास 15 दिन हुने र एक दिनमा शुभ मुहूर्त हुने र वसन्त सृष्टिकारक तथा मानिसहरूको मनपर्ने एउटा ऋतु हो।
ॐ इदं फलं मया देव स्थापिता।
बाटोहरू लहलह हुने, त्यसै गरी आकाशका रुखहरूबाट नयाँ पालुवा पलाउँथ्यो, पुष्पबाट सुगन्ध फैलिन्थ्यो र चारैतिर रङ बिरङ्गी पुतलीहरू उड्न थाल्थे।
ॐ नैवेद्यं समर्पयामि। ॐ पञ्चशीलाय नमः। ॐ पञ्चकलशाय नमः। ॐ गन्धाक्षत पुष्पाणि यथाभावोपचाराणि समर्पयामि। ॐ पञ्चशीलाय नमः।
कोकिले कुहु कुहु गर्दथ्यो तब राज्यमा वसन्त ऋतुको स्वागत गर्न वसन्त उत्सव मनाइन्थ्यो। यसरी शुक्ल यजुर्वेदको संस्कृत ब्राह्मणमा भनिएको छ, ब्राह्मणो वसन्ती अग्नि आगच्छेत भनेर वसन्तमा ब्रह्मदेवता ऋषिहरूले अग्न्याधान गरे भनिएको छ।
ॐ हिरण्यकरगर्भस्थं हेम बीजं विभावसु अनन्त पुण्यफलदापत शान्ति प्रयच्छमि। दक्षिणाद्रव्यं समर्पयामि। ॐ पञ्चशीलाय नमः।
र माघ महिनाको निरस चान्द्रमान पञ्चाङ्ग अनुसार पाँचौँ दिन तथा वेदाङ्ग ज्योतिषको पञ्चमी भनेर उल्लेख गरिएको छ।
समर्पयामि।
पुराणहरूमा विभिन्न प्रकारका भाषाहरूमा वसन्त पञ्चमीको उल्लेख
उडाउनु
सुदर्शन
गरिएको छ।
होइन, ठिक छ, म उडाइदिन्छु।
हो ए हस् हस् ल बाबु।
उडाइदिउँ। ॐ पञ्चशीलाय नमः।
र त्यसरी महत्त्वपूर्ण आजको पूजा जान्नुपर्छ, बुझ्नुपर्छ।
ॐ गन्धाक्षतपुष्पाणि यथालाभोपचाराणि समर्पयामि।
र खास गरी वसन्त पञ्चमी शिक्षा, स्वास्थ्य र प्रोत्साहनको पर्व हो।
ॐ पञ्चशीलाय नमः। ज्यामिल मात्रै पाउने
मानवलाई सांसारिक अथवा व्यक्तिगत जीवनलाई सौन्दर्य, मधुरता र सुव्यवस्थित राख्न विद्या, शिक्षा र कलाको आवश्यक। साहित्य, सङ्गीत कला विभिन्न शास्त्रार्थ प्रयोग सरस्वतीबाट प्राप्त गर्न सकिन्छ। सरस्वतीलाई पूजा गर्नु भनेको विद्या शक्तिलाई मानवीय आत्मा चिन्तित गरेर उन्नत भाव अन्तःकरणको मानसिक चेतना जगाउनको लागि विद्या गर्नु जरुरी छ।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्ट स्वस्ति नो बृहस्पति ददातु।
त्यसरी चेतना विद्यालय भवनमा राखी सम्पूर्ण साधना गरेर दर्शन गराउने कोसिस गर्नुभएको छ। यसरी उहाँको पूजा अर्चना वन्दना भावनाले हाम्रो चेतनालाई पूर्व पूजा अर्चना र वन्दनाबाट सुरु हुन्छ।
ल अब यतै आएछ भगवान् विष्णु मङ्गलं लोकध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय ॐ मङ्गलाय तनो हरे।
शिक्षित प्रकृतिको पूजा अर्चना गराउनुको तात्पर्य यो हो कि शिक्षाको महत्त्व बुझेर विद्या
ॐ मङ्गलमूर्तये नमः।
दाइ कति अडाउनु भयो ज्यानै ठुलो
आर्जन गर्नु, आफ्नो ज्ञानको अगाडि बढाउनु, वास्तवमा सङ्ग्रह गर्ने दिन भने नै ज्ञान अथवा विद्या हो, जसलाई कुनै सिद्धिँदैन।
अब यसलाई यो सिसा राख्नु, कसरी राख्ने? जसरी राख्ने हुन्छ।
धन सम्पत्तिको सङ्ग्रह पनि त्यसैबाट नै हुन्छ र आजको दिन विद्या ज्ञानको सङ्ग्रहको दिन हो।
यसलाई यसरी
जसले ज्ञान आर्जन गरेको छ त्यो सुखी छ, अन्यत्र सबै दुखी छ।
यसलाई यहाँ
सरस्वतीको हातमा वीणा छ। एकचोटि सबैले सरस्वतीको तस्बिरलाई, चित्रलाई एकचोटि मानस पटलमा स्मरण गरिदिउँ। सरस्वतीको हातमा वीणा छ, उहाँको वाहन मयूर बन्नुपर्छ र यसको लागि निष्ठुर नम्र सज्जनता, शिष्टता आदि एउटा सम्मान हरेक सङ्ग्रह गर्नुपर्छ अर्थात् अचम्मको वसन्त शब्दले प्रकृतिसँग सम्बद्ध कुरा राख्छ।
हजुर म एकैछिन एक मिनटमा गर्छु हजुरलाई। म एकैछिनमा गरेँ है।
सरस्वती अवतरण गर्नु पूर्व प्रकृति जुन दान दिएको छ, यो दानले नै सृजन र प्रकृतिको प्रादुर्भाव हुन्छ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पुनस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु।
पृथ्वीको मानिस भन्ने प्रकृति हो।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु।
जब मानिस रमाउन उनीहरूलाई निस्किराउन अभ्यास गर्छ तब सरस्वतीको अनुग्रह मानिसमा ज्ञान, बुद्धि र कलाको विकास र सरस्वतीको अभिनन्दन प्रकृति र वसन्त अवतरणको रूपमा हुन्छ। र जब हामीहरू सरस्वतीको मूर्ति अगाडि पूजा विधिमा पुष्पाञ्जली अर्पण गर्छौँ, त्यसको साथ जीवनमा वसन्त जस्तो उल्लास हुने, कलात्मक प्रवृत्तिको विकास र ज्ञानार्जनको सच्चा प्राप्ति गर्ने। अन्तमा जीवन निर्माणको योजनाको जन्मदिन पनि आजै हो। आजदेखि हामी एउटा जीवन निर्माणको योजनामा लाग्नुपर्छ।
भवः वीर्भङ्गभवः भवः निर्भन्नाप्नो भवः स्वतमग्नेः पुरीकवाहन।
अगाडिको गल्ती नदोहोऱ्याउने क्रिया गर्दै अगाडि बढ्ने दिन पनि हो आज। जसबाट हामी जीवन निर्माण बनाउँछौँ, आजबाट नै योजना सञ्चालन र त्यसको आत्मबोध गर्छौँ, आजबाट नै विभिन्न साधनाको आरम्भ गर्छौँ, आजबाट नै आध्यात्मिक जीवनको सुरुवात गर्छौँ।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी गङ्गमायगुंसेः।
त्यसैले आजको दिन पवित्र दिन हो। ज्ञान आर्जनको सुरुवात हो, साथै जीवन जिउने कलाको सुरुवात हो।
ॐ पुंगे नमः।
तीन कुरा हामी विद्याकी खानी सरस्वतीबाट प्राप्त गर्दछौँ।
ॐ ब्रह्मादि ॐ नन्द शिव ॐ नन्दादि ॐ ब्रह्मादि पञ्चशीलाय नमः।
अब भने हामी आजको पूजालाई अगाडि बढाउँछौँ। कर्ताको रूपमा प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई उहाँ कर्ताको रूपमा कार्य गरिदिनु हुनको लागि म रहेर यो कम्तीमा 20देखि 25 मिनटको समयमा जहाँ पनि मानसिक रूपमा सरस्वतीको पूजा गर्नुहुनेछ र कर्ता जो हुनुहुनेछ।
ॐ भो विश्वकर्मणे आगच्छ यतिष्ठ मम पूजां गृहाण यावत् पूजा पाणि समर्पयामि। ॐ विश्वकर्मणे नमः। एक महिना यो सबै सिद्धियोस् भन्नु पर्यो।
र सबैभन्दा पहिला
मैले त आजै गर्ने भने नि, अब के गर्ने? आज शिलान्यास मात्र
जल, कृपया जल चाहिँ छिटिदिनु होला।
एक महिनै लाग्दैन गर्न त सर।
लाग्दैन। ॐ प्रसादे सर्वदुःखानां हानिर्नस्य जायते प्रसन्न चेतसो यस्य बुद्धिर्पर्यं न तिष्ठति आयुर्बुद्धि बुद्धिर्।
सूर्यस्य रश्मिभिः तस्य पवित्रपक्षे पवित्रपूजने नाम ॐ अपवित्रपवित्रो वा सर्वोत्थानगतो विश्वास।
सरले दिने म आफै
अब चाहिँ पूर्वतर्फ फर्केर पवित्र आसनमा चाहिँ बसिदिनु होला सरस्वती पूजाले।
यसरी हजुरको शक्ति चाँडै एकदमै ल गुरु
र यहाँले दायाँ हातमा जल लिनुहोला, त्यो जललाई चाहिँ टिपिदिनुहोस्, टिपिदिनुहोस्, त्यो जललाई चाहिँ पिउने।
हजुर, एकैछिन फोन गर्छु है। होइन, म फोन नगर्नु, मैले एकैछिन फोन गर्छु। मेरो यहाँ।
त्यसपछि अर्कोचोटि फेरि थोरै जल ल्याउँ, फेरि दायाँ हातमै ओम स्वाहा र त्यो जललाई चाहिँ टिप्यौँ।
ल यो प्रसादलाई यसो अलिअलि एउटा एउटा अङ्गुर मात्रै पनि
यसो गरौँ ल, यहाँभन्दा हामी माथि जान्छौँ।
त्यसपछि अर्को अन्तिम
एक एकवटा लिएर भए पनि एउटा एउटा अङ्गुर मात्रै भए पनि यसो चुर्ण लगाउनु।
अब चाहिँ अब जो
सबभन्दा ठुलो कुरो त आज 7 नम्बर वडाको यो सौभाग्य पनि हो। आज सरस्वती पूजाको दिनमा यो साउथ वेस्टर्न कलेजको प्राङ्गणमा सरस्वती मन्दिरको शिलान्यास गर्न पाउनु नै 7 नम्बर वडाको सौभाग्य हो। यसको लागि साउथ वेस्टर्न कलेज र स्थानीय यहाँका बासिन्दाहरूलाई म धन्यवाद दिन चाहन्छु। र साउथ वेस्टर्न कलेज टोखा नगरपालिका वडा नम्बर 7 मा अवस्थित भएर सञ्चालनमा आएको यो टोखा नगरपालिका गौरवको कुरा हो। शिक्षा क्षेत्रमा अग्रणी कलेज स्थानमा रहेको 7 नम्बर वडामा रहेको साउथ वेस्टर्न कलेज अझ पनि यसको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब राज्यको नीति त सबै कुरो सबै सामुदायिक विद्यालय नै होस् भन्न चाहन्छ, तर राज्यको स्रोत र साधनले यो सम्भवै छैन र भएका सामुदायिक विद्यालय त हामीले स्तर उन्नति दिन नसकेको अवस्थामा अब निजी विद्यालयलाई निजी कलेजलाई विस्थापित गर्ने भन्ने कुरा यो अहिले तत्कालै सम्भव नहोला जस्तो लाग्छ।
जस्तो सरकारले जुन छुटको कुराहरू आयो होइन, सबै मान्छेले शुल्क तिरेर पढ्न पनि सक्दैनन्, यसको लागि मध्यनजर गरेर स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भनेर नारा चाहिँ गरिरहेछ होइन। यो अवसरमा तपाईँले एउटा कलेजको वा स्कुल कलेज सबै छ यसमा होइन, यहाँ आएर मन्दिरको उद्घाटन गर्दा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
यो सरकारको लक्ष्य राम्रो छ, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने कुरा। त्यसको अलावा हामी स्थानीय तहमा हाम्रो यस वडा नम्बर 7 मा चाहिँ अब पूर्वाधारतर्फ हामीले सम्पूर्ण पूर्वाधारहरू सम्पन्न गरिसकेका छौँ। अब आगामी सत्रमा चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ स्तर उन्नति लगेर गुणस्तरीय युक्त शिक्षा स्वास्थ्य दिने भन्ने हामीले अवलम्बन गरेको छु। र यही सिलसिलामा शिक्षाको देवी सरस्वतीको साउथ वेस्टर्न कलेजमा स्थापना भएको यो पहिलो नै हो, यो पहिलो भयो। एवं रीतिले अरू विद्यालयहरूमा नि के गर्नुपर्छ, टोखा नगरपालिका वडा नम्बर 7 ले यसको लागि सल्लाह सहायता देखाएर निरन्तर सहयोग गरिरहनेछ।
जस्तो बच्चाहरूलाई सानैदेखि धर्म कर्ममा पनि विश्वास गर्नुपर्छ भन्ने चाहिँ यो एउटा सन्देश हो, एउटा उदाहरणीय इक्जाम्पल हो होइन। जस्तो उहाँहरूले स्कुलको परिसरमा पनि सरस्वतीको मन्दिर राख्नुभएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एउटा धर्मसँग जोडेर स्कुलमा देखि नै सिक्दै गयो भने त बच्चाले भोलि रेस्पेक्ट गर्ने कुरा आउँछ। अहिले पछिल्लो समयमा धर्मलाई चाहिँ अलिकति व्यवस्था गरेर अगाडि बढेको कुरा देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हाम्रो देशको कला संस्कृति जगेर्ना गर्ने भनेको यही अहिलेका बालबच्चाहरूले नै गर्नुपर्छ। यसको लागि विद्यालय स्तरबाट नै धर्म संस्कृति, अब कल्चर, तपाईँको खेतीपाती यस्ता चिजहरू चाहिँ विद्यालय स्तरबाट गर्नु चाहिँ राम्रो हो। र शिक्षाको देवी सरस्वती मन्दिर चाहिँ शिक्षाको देवी हो भन्ने कुरो चाहिँ अहिलेदेखि नै तपाईँको विद्यार्थी साना भाइ बहिनीहरूलाई चाहिँ जागरुक गराउने राम्रो अभियान हो।
हस्, हजुरको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
धन्यवाद।
पति आवाहयामि स्थापयामि। सबैले दुवै हात जोड्ने, सबैजनाले दुवै हात जोडेर सरस्वती को तस्बिरलाई मानस पटलमा स्मरण गरिदिने, सबैले हात जोड्ने। अहिले हामीले वरुणको आह्वान गरेका छौँ। अब सबैले सङ्कल्प गर्ने, मैले सरस्वतीको पूजा आजा गर्दैछु भनेर सबैले स्मरण गरौँ। यजमानले पनि सबैले हातमा चाहिँ जल लिएर
स्कुलदेखि कलेजसम्म बनाइसक्नु भएको छ र आज सरस्वती पूजाको अवसरमा मन्दिरको पनि उद्घाटन गर्नुभएको छ होइन। यो मन्दिर यहीँ बनाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँहरूलाई?
नमस्ते सबैजनालाई। साउथ वेस्टर्न स्टेट कलेज भाडाको बिल्डिङमा हुँदा हामीले 10 वर्ष त्यहाँ चलायौँ। एक किसिमले चाहिँ साउथ वेस्टर्नको छवि उताबाट बन्यो र त्यस पछाडि हामीले यहाँ आफ्नो बिल्डिङमा आइसकेपछि इन्फ्रास्ट्रक्चरको नाममा इन्टरनेसनली जसरी अब आइटीको जस्तो प्रोजेक्टरहरू हरेक रुममा चाहिँ हामीले प्रेजेन्टेसन क्लासहरू चलाउँछौँ। त्यसको लागि हरेक रुममा प्रोजेक्टर, कम्प्युटर, त्यस्तै गरेर पिए सिस्टम एकै ठाउँबाट चाहिँ नोटिसहरू भन्न मिल्ने र बच्चाहरूलाई आफ्नो इन्फर्मेसन भन्न मिल्ने खालको बनायौँ। त्यो हुँदाहुँदै अब यो प्यारेन्ट्सहरू, गार्जेन्सहरू र लोकल पिपुलले पनि हामीलाई चाहिँ एकदमै धेरै हाम्रो अब यो गुडविलको कारणले गर्दा उहाँहरूले चाहिँ एकदमै सम्मान र आदर पनि गर्नुहुन्छ र एकदमै कलेज आइसकेपछि यो एरिया एकदम राम्रो भयो भन्ने खालको कुराहरू भयो। अहिले आएर चाहिँ अब हुन त हामीसँग कलेजमै पनि सरस्वतीको मूर्तिहरू राखेर हामी जहिले पनि पूजा गरिराखेका छौँ, तर यो एउटा स्थल चाहिँ कसरी भनेदेखि लोकल पिपुलहरूको पनि एउटा संस्थाको रूपमा चाहिँ साउथ वेस्टर्न मार्ग संस्था भनेर तपाईँले त्यता देख्नुहुन्छ र उहाँहरूको इनिसिएसनमा साउथ वेस्टर्नको चाहिँ सक्रिय सहभागिता र हाम्रो टोखा नगरपालिकाको सक्रिय सहयोग, उहाँहरूको फाइनेन्सियल सहयोग पनि छ। त्यसरी चाहिँ एउटा मन्दिर निर्माण गर्ने र यसमा चाहिँ अब लोकल मान्छेहरू आएर चाहिँ हाम्रो बिहान बिहान योगा गर्ने, पाठ पूजा गर्ने, त्यस्तो किसिमले पनि एउटा लोकालिटीमा पनि सबैजनासँग घुलमिल हुने हिसाबले र यो लोकालिटीलाई नै डेभलप गर्ने हिसाबले चाहिँ स्थापना भएको हो।
जस्तो तपाईँको म्यानेजमेन्ट चाहिँ एकदमै सुरुदेखि नै राम्रो थियो होइन, र यो मन्दिर पनि उद्घाटन गरिसक्नु भएको छ, यो छिट्टै सम्पन्न पनि हुन्छ होइन। अरूको संस्कृति फलो गर्ने, आफ्नो संस्कृति हराउँदै गएको छ र तपाईँहरूले त यो सानो बच्चादेखि स्कुल नजिकै छ, मन्दिरमा आएर पूजा गर्नुपर्छ, आफ्नो संस्कार मान्नुपर्छ भन्ने कुरा सिकाउनुको लागि नै यो गरेको देखिन्छ होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ धर्म र शिक्षामा?
हाम्रो कलेजको मोटो नै the spirit makes the master. त्यस पछाडि चाहिँ अझ तिनवटा थोप्लो छ हाम्रो चाहिँ, सामाजिक सेवा एउटा भयो, एजुकेसन भयो, रिसर्च, र त्यसमा चाहिँ हामीले चाहिँ अब आफ्नो संस्कृति र अब अनुशासन भन्ने कुरा, आफूभन्दा माथिकोलाई चाहिँ सम्मान गर्नुपर्छ, तलकोलाई माया गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बिर्सिनु हुँदैन। एजुकेसन नलेज हो एउटा होइन, नलेज पाउन साथसाथै संस्कार बिर्स्यो भने त हामी मान्छे नै रहँदैनौँ। त्यसैले गर्दाखेरि अब जुनसुकै ठाउँमा पनि आमा बुबा भनेको पनि हामी भगवानै मान्छौँ भनेदेखि सरस्वतीको मन्दिर हो यो कलेज स्कुल भनेको कुरा। यो कुरालाई कहिले पनि हामीले बिर्सिनु हुँदैन। कुनै पनि धर्मले पनि भनेको छैन कि आफूभन्दा ठुलोलाई चाहिँ मान्नु हुँदैन भनेर। आमा बाबुलाई त सबैले मान्नु नै पर्छ भनेको छ। सरस्वतीलाई हामीले जहिले पनि पूजा गरेको हाम्रो त्यो प्रतीकको रूपमा हो नि त सबै कुराहरू। त्यही भएर हामीले चाहिँ सानोदेखि अब जस्तो पिजी टु पिएचडी भनेर हामीले एजुकेसनको लेभललाई हाँकिरहेको छौँ भनेदेखि त्यो सम्पूर्ण लेभलले चाहिँ त्यो कुरालाई मनन गर्नुपर्छ। आफूले चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ त्यो कुरा बिर्सिनुहुन्न भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउन खोजेको।
धूपले चाहिँ पूजा गर्ने, त्यहाँ धूपले पूजा गरिरहनुहुन्छ, तपाईँको नै मनमा नै मानसिक रूपबाट पूजा गर्ने।
हस्, धन्यवाद।